नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्नो केडीमा। आजको यो भिडियो साथीहरु धेरै नै महत्त्वपूर्ण छ। यस भिडियोमा म तपाईलाई हामीहरु कसरी ट्विटरको प्रयोग गर्ने, ट्विटर कसरी चलाउने यसको एउटा प्रपर जानकारी दिन गइरहेको छु। ए टु जेड कुरा सिकाउँछु र यो साथीहरु तपाईहरु सिकिराख्नुस्। ट्विटर चलाउन तपाईहरुलाई जानिराख्नुपर्छ, सिकिराख्नुपर्छ। यसको आवश्यकता साथीहरु तपाईलाई कुनै पनि बेला पर्न सक्छ। अब ट्विटरको बारेमा तपाईलाई थाहा नै होला, तपाईले न्युजमा पनि सुन्नुभएको होला, जस्तै कि फलाना सेलिब्रिटीले अथवा फलाना देशको नेताले अथवा हाम्रै देशको नेताले केही कुरा भन्नु परेमा ट्विटरमा आएर सानो ट्विट गरिदिन्छ। अब यहाँनिर साथीहरु यो तपाईलाई किन सिकिराख्नुपर्छ भने जस्तै कि तपाईहरु विदेशमा बस्नुहुन्छ र तपाईको कुनै ठुलो कम्पनीमा काम गर्नुहुन्छ र कम्पनीमा तपाईलाई कुनै प्रब्लम भयो र तपाईले आफ्नो प्रब्लम भन्नुभयो र तपाईको प्रब्लम कसैले सुनिरहेको छैन, अथवा तपाईहरु नेपालमा बस्नुहुन्छ, नेपालमा तपाईमाथि कुनै प्रब्लम आयो, जस्तै कि तपाईलाई कुनै कम्प्लेन गर्नु छ गभर्नमेन्टलाई अथवा पुलिसलाई, तर पुलिसले सुनिरहेको छैन भने यस्तो अवस्थामा साथीहरु तपाईले जस्ट एउटा ट्विट गरिदिनु भयो भने त्यो प्रब्लम साथीहरु तपाईको 100% सल्भ हुन्छ। जस्तै कि तपाईले डाइरेक्ट कसैलाई गएर भन्नुभयो भने उसले तपाईको कुरा इग्नोर गर्न सक्छ, तर ट्विटरमा तपाईहरु गएर ट्विट गरिदिनु भयो भने यो यहाँनिर के हुन्छ भने यो सबैले हेर्न सक्छ, यो वर्ल्ड वाइड भइहाल्छ, संसारको जुनसुकै कुनामा बसेर पनि हेर्न सक्छ। अब यस्तो अवस्थामा तपाईको त्यो ट्विटलाई त्यो मान्छेले अथवा त्यो कम्पनीले अथवा त्यो संस्थाले इग्नोर गर्न सक्दैन, तपाईको ट्विटको रिप्लाई गर्छ र यहाँबाट साथीहरु तपाईको प्रब्लम सल्भ भइहाल्छ, तपाईलाई धेरै नै हेल्प हुन्छ। त्यही भएर तपाईहरु यो सिकिराख्नुहोस्। यसको बारेमा तपाईलाई सबैलाई थाहा छ र तर यसलाई चलाउने कसरी यो थोरैलाई थाहा छ, त्यही भएर यहाँनिर म तपाईलाई यो भिडियो दिइरहेको छु। र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोला, यो भिडियो तपाईहरु कुन ठाउँबाट हेर्नुहुन्छ अथवा भिडियोमा मैले कुनै कुरा भन्न छुट्याएँ अथवा भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने त्यो पनि तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ। अब यसको लागि साथीहरू तपाईलाई सर्वप्रथम त प्ले स्टोरमा गएर ट्विटरको अफिसियल एप्लिकेसन डाउनलोड गर्नुपर्छ। जस्तै कि तपाईहरु प्ले स्टोर खोल्नुहोस् र ट्विटर एपलाई, यो एप्लिकेसनलाई सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब जस्ट यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, तपाईहरुसँग अलरेडी एकाउन्ट छ भने लगइनमा क्लिक गर्नुहोस्, नभए तपाईको एकाउन्ट छैन, नयाँ हुनुहुन्छ भने क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु एउटा आफ्नो एकाउन्ट क्रिएट गर्नुहोस्। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, हामीलाई यहाँनिर सर्वप्रथम नाम दिन भनेको छ। म यहाँनिर तपाईहरुलाई बुझाउनको लागि यहाँनिर म टेक्नो केडी लेखिदिन्छु। यसमा साथीहरू तपाईहरु आफ्नो नाम दिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई फोन नम्बर अथवा इमेल आइडी हाल्न भनेको छ। अब सिम्पली यहाँनिर म के गर्छु भने म आफ्नो इमेल हाल्छु। जस्तै कि तपाईसँग फोन नम्बर छ भने तपाईहरुले यहाँनिर आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ, नभए तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ युज इमेल भन्ने छ एउटा अप्सन, यो अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँनिर आफ्नो इमेल पनि राख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म आफ्नो एउटा इमेल राख्छु। तपाईहरुले यसलाई मोबाइल नम्बरबाट पनि बनाउन सक्नुहुन्छ, यो कुरा तपाईहरु ध्यान दिनुहोला। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मैले इमेल राखिदिएँ। अब साथीहरू यहाँनिर तपाईलाई डेट अफ बर्थ राख्न भन्छ। अब सिम्पली यहाँनिर म फटाफट कुनै एउटा ऱ्यान्डम डेट अफ बर्थ हालिदिन्छु तपाईलाई जस्ट बुझाउनको लागि। त्यसपछि यहाँनिर तपाईहरु नेक्स्ट गरिदिनुहोस् र अगेन तपाईहरु यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईलाई एउटा अप्सन पाउनुहुन्छ साइन अपको, साइन अपमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर के हुन्छ भने जस्तै कि तपाईले जुन इमेल आइडी दिनुभएको थियो त्यो इमेल आइडीमा एउटा भेरिफिकेसन कोड आउँछ र मेरो भेरिफिकेसन कोड पनि आइसकेको छ डेस्कटपमा। अब सिम्पली यहाँनिर म के गर्छु भने त्यो भेरिफिकेसन कोडलाई यहाँनिर म इन्टर गरिदिन्छु र यहाँनिर म नेक्स्टमा क्लिक गरिदिन्छु। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा पासवर्ड क्रिएट गर्न भनेको छ। अब सिम्पली यहाँनिर म पासवर्ड पनि राखिदिन्छु र यहाँनिर म सिम्पली नेक्स्ट गर्छु। अब यहाँनिर साथीहरू हामीलाई हाम्रो प्रोफाइल पिक्चर हाल्न भनेको छ। अब सर्वप्रथम यहाँनिर तपाईहरुलाई तपाईको प्रोफाइल पिक्चर अपलोड गर्नुपर्छ। अब जस्ट यो अपलोडमा क्लिक गरेर तपाईहरुले आफ्नो डाइरेक्ट फोटो पनि क्लिक गर्न सक्नुहुन्छ, नभए तपाईहरुले एउटा ग्यालेरीबाट गएर एउटा फोटो पनि चुज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म तपाईहरुलाई बुझाउनको लागि म कुनै एउटा फोटो चुज गर्छु। हुन त मसँग कुनै फोटो छैन, जस्ट यो लाइटको फोटो मैले चुज गरेँ। त्यसपछि यहाँनिर अप्लाईमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल पिक्चर पनि आइसक्यो। अब सिम्पली तपाईहरु यहाँनिर नेक्स्ट गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई तपाईको बायो दिन भन्छ, जस्तै कि तपाईहरु आफ्नो बारेमा केही कुरा लेखिदिनुहोस्। जस्ट म तपाईलाई बुझाउनको लागि यसमा पनि मैले लेखिदिएँ यहाँनिर टेक्नो केडी युट्युब च्यानल। यसमा साथीहरू तपाईहरुले आफ्नो बारेमा लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर जस्ट तपाईहरु नेक्स्ट गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईहरुलाई तपाईको कन्ट्याक्टहरू जति एउटा मोबाइलमा सेभ छ त्यसलाई सिङ्क गर्न भन्छ। जस्ट यहाँनिर तपाईहरु not now गरिदिनुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईहरुसँग सोध्छ तपाईहरु के केमा इन्ट्रेस्ट राख्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ स्पोर्टको बारेमा दिएको छ, तपाईलाई कुन कुन खेल मनपर्छ त्यो यहाँनिर जस्ट तपाईहरु सिलेक्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर म न्युजमा पनि केही कुरा सिलेक्ट गरिहाल्छु, जस्तै कि न्युज पनि मलाई पढ्न मन छ, मैले यो सब सिलेक्ट गरेँ। त्यसपछि म म्युजिकमा पनि राखिदिन्छु।
अनि त्यसपछि इन्टरटेनमेन्टमा पनि म यसरी सिलेक्ट गरिहाल्छु। यसले के हुन्छ भने तपाईलाई यहीसँग रिलेटेड पोस्टहरू देखाउँछ। जस्तै कि यहाँनिर म केही कुराहरू सिलेक्ट गर्छु। यसमा साथीहरू तपाईँले मेनुअली सिलेक्ट गर्नुहोला, तपाईँलाई कुन मनपर्छ। म जस्ट तपाईँलाई बुझाउनको लागि गर्दैछु, त्यही भएर मैले यो सब कुरा यहाँनिर सिलेक्ट गरेँ। अब जस्ट तपाईँहरू यहाँनिर यो सबै सिलेक्ट गरेर नेक्स्ट गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि तपाईँको ट्विटर एकाउन्ट क्रिएट भइहाल्छ। त्यसपछि साथीहरू तल यहाँनिर तपाईँलाई देखाउँछ तपाईँको कन्ट्रीमा जतिवटा ट्विटर एकाउन्टहरू फेमस छ, जस्तै कि हाम्रो राजाको पनि दिएको छ ज्ञानेन्द्र शाह। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो प्रधानमन्त्रीको पनि दिएको छ। अब जस्ट तपाईँले फलो गर्न चाहनुहुन्छ भने यसरी तपाईँहरूले फलो पनि गर्न सक्नुहुन्छ। जतिवटा फेमस मान्छेहरू हुन्छन् त्यसको सबैको यहाँनिर तपाईँहरूलाई त्यो दिएको ह्यान्डलहरू दिएको हुन्छ। अब यसलाई तपाईँहरूले यसरी फलो गर्नुभयो भने तपाईँहरूलाई यसकै पोस्टहरू यहाँनिर देखाउँछ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले 8वटालाई फलो गरेँ। अब जस्ट यहाँनिर म फलो 8मा क्लिक गरिदिन्छु। त्यसपछि यहाँनिर तपाईँहरू जस्ट ओके गरिदिनुहोस् र यसले केही पर्मिसनहरू माग्यो भने जस्ट तपाईँहरू अलाउ गरिदिनुहोस्। अब साथीहरू यहाँनिर तपाईँलाई देखाउँछ तपाईँले जुन जुनलाई फलो गर्नुभएको थियो त्योसँग रिलेटेड यहाँनिर तपाईँलाई सम्पूर्ण पोस्टहरू देखाउँछ। र ट्विटरमा साथीहरू यस्तो टाइपको पोस्टलाई ट्विट भनिन्छ। अब साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कसैको पनि ट्विटको तल तपाईँहरू यहाँनिर पाउनुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा कमेन्टको अप्सन छ। तपाईँले केही कुरा कमेन्ट गर्नु छ भने यसमा क्लिक गरेर तपाईँहरूले केही कुरा कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो ट्विटलाई तपाईँलाई लाइक गर्नु छ भने यो हार्टको अप्सनमा क्लिक गर्नुभयो भने यो लाइक भइहाल्छ। त्यसपछि यसलाई रिट्विट गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईँले यसलाई यहाँबाट रिट्विट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई तपाईँहरूले कुनै सोसियल मिडियामा सेयर गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईँहरूले यो ट्विटलाई सेयर पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो यहाँनिर मेरो ट्विटरको होम पेज खुलेको छ र यसमा मैले जसलाई फलो गरेको थिएँ तिनीहरूको ट्विटहरू यहाँनिर देखाइरहेको छ। अलिकति नेट स्लो छ, त्यही भएर यो लोडिङ हुनमा अलिकति समय लिन्छ। र तल साथीहरू तपाईँहरूले 3-4वटा अप्सनहरू पाउनुहुन्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा होमको अप्सन छ, एउटा सर्चको अप्सन छ। सर्चमा आएर साथीहरू तपाईँहरू कसैलाई सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म सर्च गर्छु, जस्तै कि मैले यहाँनिर नेपाल पुलिस सर्च गरेँ र यहाँनिर तपाईँलाई नेपाल पुलिसको ट्विटर ह्यान्डल देखाउँछ र यहाँनिर म यसलाई पनि यसरी फलो गरिहाल्छु। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म ब्याक गर्छु र म तपाईँलाई अरू अप्सनको बारेमा बताउँछु। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा नोटिफिकेसनको अप्सन छ। यसमा तपाईँले नोटिफिकेसनहरू पाउनुहुन्छ र कसैले तपाईँलाई मेन्सन गरेको छ भने यो मेन्सनमा तपाईँले त्यसको त्यो कुराहरू पाउनुहुन्छ र कुनामा तपाईँले यहाँनिर एउटा म्यासेजको अप्सन पाउनुहुन्छ। कसैले तपाईँलाई म्यासेज पठायो भने त्यो यहाँनिर देखाउँछ। अब यहाँनिर साथीहरू म तपाईँलाई भन्छु यो ट्विटरलाई हामीहरू कसरी प्रयोग गर्ने। नर्मली कुराहरू मैले तपाईँलाई सिकाएँ, अब यसलाई म तपाईँलाई प्रयोग गर्न सिकाउँछु। तपाईँलाई कुनै कुरा ट्विट गर्नु पर्यो भने त्यो कसरी गर्ने। अब ट्विट गर्नको लागि धेरै नै सजिलो छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा प्लसको साइन हुन्छ, यसमा क्लिक गरेर तपाईँहरूले यहाँनिर कुनै एउटा ट्विट क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँलाई कुनै प्रब्लम छ भने जस्ट यहाँनिर तपाईँले त्यो कुरा लेखिदिनुहोस्। त्यसपछि तपाईँहरूले यहाँनिर कसैलाई मेन्सन गर्न चाहनुहुन्छ, कसैलाई ट्याग गर्न चाहनुहुन्छ भने जस्ट यहाँनिर तपाईँहरू एट the rate दिएर त्यो मान्छेको तपाईँहरूले यहाँनिर जस्ट यसरी नाम राखिदिनु भयो भने यहाँनिर तपाईँहरूलाई त्यसको त्यो यहाँनिर देखाइदिन्छ। जस्तै कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ मैले केही कुरा लेखेँ। अब यसमा साथीहरू तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ भने जस्तै कि तपाईँलाई कुनै प्रब्लम छ भने सर्वप्रथम तपाईँले यहाँनिर आफ्नो त्यो प्रब्लम लेख्नुहोस्, चाहे नेपालीमा होस् इङ्ग्लिसमा होस्, त्यो सर्वप्रथम तपाईँले यसरी प्रब्लम लेख्नुहोस् र जसलाई तपाईँहरूले भन्न चाहनुहुन्छ, जसलाई तपाईँहरूले सुनाउन चाहनुहुन्छ, जस्ट यहाँनिर तपाईँहरूले एट the rate दिएर तपाईँहरू त्यसको नाम ट्याप गरिदिनुहोस्। जस्तै कि यहाँनिर म लेख्छु नेपाल पुलिस लेख, नेपाल पुलिस, र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले एउटा सानो डेमो मेसेज लेखेको छु। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो नेपाल पुलिस आइसकेको छ। अब जस्ट तपाईँले यहाँनिर ट्विट गरिदिनु भयो भने नेपाल पुलिसलाई एउटा नोटिफिकेसन जान्छ र तपाईँको कुनै प्रब्लम छ भने उहाँहरूले सल्भ गर्नको लागि हेल्प गर्छ। जस्तै कि तपाईँहरूले यसरी यसमा ट्विट गर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई कुनै फोटोहरू अपलोड गर्नु छ भने यहाँबाट तपाईँले त्यो फोटोहरू अपलोड गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले लोकेसन पनि हाल्न सक्नुहुन्छ। र यसमा धेरै अप्सनहरू छ, सजिलो छ, तपाईँले जस्ट चेकआउट गर्नु होला, त्यो तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। यो त्यो साथीहरू ट्विट कसरी गर्ने त्यो कुरा। अब साथीहरू तपाईँले यहाँबाट आएन भने जस्तै कि तपाईँलाई कुनै मान्छेलाई गर्नु छ अथवा कुनै संस्थालाई गर्नु छ भने डाइरेक्ट तपाईँले यहाँबाट सर्च गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर सर्चमा म नेपाल पुलिस लेखेर सर्च गरेँ। अब नेपाल पुलिसलाई मलाई ट्विट गर्नु छ भने त्यसको प्रोफाइल खोल्नुहोस् र प्रोफाइलको तल यहाँनिर एउटा प्लसको साइन पाउनुहुन्छ, यसमा आएर पनि तपाईँले डाइरेक्ट नेपाल पुलिसलाई केही कुरा ट्विट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म एउटा फोटो अपलोड गर्छु र माथि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल पुलिसको ह्यान्डल आइसकेको छ। यसमा तपाईँलाई केही कुरा लेख्नु छ भने फटाफट लेखिदिनुहोस्, त्यसपछि यहाँनिर ट्विट गरिदिनुहोस्। अब सिम्पली यहाँनिर म गर्दिनँ, यसलाई यहाँबाट म डिलिट गरिदिन्छु। यो तरिकाबाट पनि तपाईँले ट्विट गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँहरूले एउटा कुरा त सुन्नुभएको होला, ट्विटरमा फलाना कुरा ट्रेन्ड भइरहेछ, ट्विटरमा यो कुरा ट्रेन्डिङमा छ, त्यो कसरी चेक गर्ने त्यो पनि साथीहरू तपाईँको मनमा होला। यो चेक गर्न धेरै सजिलो छ। यो सर्चको अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूलाई देखाउँछ ट्रेन्ड्स फर you. यसमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई के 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 कुरा ट्रेन्डिङमा छ त्यो कुराहरू देखाउँछ। अब यसको तपाईँहरू लोकेसन चेन्ज गर्न चाहनुहुन्छ, जस्तै कि तपाईँहरू विदेशमा बस्नुहुन्छ, अब नेपालको ट्विट हेर्न चाहनुहुन्छ भने यो सेटिङको अप्सनमा क्लिक गरेर यहाँनिर साथीहरू तपाईँहरूले त्यो लोकेसन पनि एड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले लोकेसन एड गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई लोकेसन एड पनि गरेर देखाउँछु। अब सिम्पली यहाँनिर म नेपाल लेख्छु किनभने म नेपालमा छु र यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल लोकेसन आइसक्यो। अब यहाँनिर साथीहरू तपाईँहरूलाई नेपालमा के कुरा ट्रेन्ड भइरहेछ त्यो कुराहरू यहाँनिर देखाउँछ। अलिकति नेटको प्रब्लम छ, त्यही भएर मेरोमा यो राम्रोसँग गरिरहेको छैन काम। त्यो तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। जुन तरिका मैले तपाईँलाई सिकाएँ त्यो तरिकाले युज गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर तपाईँहरूले ट्विट पनि गर्न सिकिहाल्नुभयो। अब त साथीहरू सर्वप्रथम तपाईँलाई आफ्नो एकाउन्टलाई राम्रोसँग म्यानेज गरेर राख्नुपर्छ, किनभने एकाउन्ट तपाईँको जति राम्रो हुन्छ, जति राम्रो तरिकाले बनाउनुहुन्छ, जति जेन्युन तरिकाले, जति एकदम हेर्ने बित्तिकै जोस लागोस् कि हो ओरिजिनल मान्छेको हो, त्यो साथीहरू तपाईँलाई सर्वप्रथम गर्नुपर्छ। यदि तपाईँले जेपिटी नामबाट ट्विटरको एकाउन्ट क्रिएट गरेर जेपिटी ट्विट गर्नुभयो भने ट्विटरले तपाईँलाई तुरुन्तै ब्लक गरिदिन्छ, तुरुन्तै डिलिट गरिदिन्छ। अब सर्वप्रथम तपाईँलाई एकाउन्टलाई राम्रोसँग मिलाउनुपर्छ। अब मिलाउनको लागि जस्ट यो प्रोफाइलमा टच गर्नुभयो भने यहाँनिर तपाईँहरूलाई एउटा यस्तो इन्टरफेस देखाउँछ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा केही अप्सनहरू दिएको छ। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँलाई कतिजनाले फलो गरेको छ र तपाईँले कतिलाई फलो गर्नुभएको छ, त्यो अप्सनहरू यहाँनिर तपाईँलाई देखाउँछ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको युजर नेम पनि हुन्छ। अब तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन पाउनुहुन्छ सेटिङ एन्ड प्राइभेसीको, यो अप्सनमा टच गर्नुहोस् र यहाँनिर तपाईँले एउटा एकाउन्ट सेटिङ पाउनुहुन्छ। एकाउन्ट सेटिङमा गएर तपाईँले यहाँनिर आफ्नो युजर नेम पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि युजर नेम तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै कि यो मेरो जुन युजर नेम छ टेक्नोकेडी, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो जस्ट तपाईँकै अगाडि मैले बनाएँ। यो साथीहरू तपाईँले यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। र क्रिएट गरेर जस्ट यहाँनिर डाउन गरिदिनु भयो भने तपाईँको युजर नेम सेट भइहाल्छ। अब तपाईँहरूले मोबाइल नम्बर राख्न चाहनुहुन्छ भने यो मोबाइल नम्बरमा क्लिक गरेर मोबाइल नम्बर राख्न सक्नुहुन्छ। इमेल आइडी अलरेडी नै हुन्छ। पासवर्ड चेन्ज गर्नु परेमा यसमा क्लिक गरेर तपाईँले पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। सजिलो छ, त्यो तपाईँलाई आउँछ। सेक्युरिटीमा गएर तपाईँले यसको केही टु फ्याक्टर अथेन्टिकेसनलाई पनि इनेबल गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँको अलिकति इम्पोर्टेन्ट एकाउन्ट छ, कसैले ह्याक गर्न सक्छ, तपाईँ अलिकति सेलिब्रिटी टाइपको मान्छे हुनुहुन्छ अथवा नेता टाइपको मान्छे हुनुहुन्छ भने यस्तो टाइपमा पनि तपाईँले यो कुरा चाहिँ अवश्य पनि इनेबल गरेर राख्नुहोला टु फ्याक्टर अथेन्टिकेसन, नभए तपाईँको एकाउन्ट कसैले पनि ह्याक गर्न सक्छ। त्यसपछि यहाँनिर तपाईँलाई कन्ट्री देखाउँछ, कन्ट्री यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तल तपाईँले यहाँनिर एउटा डिसएक्टिभ your account भन्ने अप्सन पाउनुहुन्छ। यसमा क्लिक गरेर तपाईँले आफ्नो एकाउन्टलाई डिसएक्टिभ अथवा डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसको केही बेसिक सेटिङहरू हुन्छ त्यो जुन तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँलाई म डिसएक्टिभ गरेर पनि देखाइदिन्छु, किनभने धेरैजनालाई प्रब्लम हुन्छ, कुनै मिस्टेकले कुनै ट्विटर एकाउन्ट बनिहाल्छ र त्यसलाई त्यो प्रायः ट्विटरमा सो गर्छ र त्यसलाई डिलिट गर्न आउँदैन भने यस्तो अवस्थामा तपाईँले यो डिसएक्टिभ your एकाउन्टमा क्लिक गरेर तपाईँले यहाँनिर डिसएक्टिभमा क्लिक गरेर यहाँनिर तपाईँले जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड यहाँनिर तपाईँले इन्टर गरेर जस्ट यहाँनिर डिसएक्टिभ गरिदिनु भयो भने तपाईँको त्यो डिसएक्टिभ भइहाल्छ। र यहाँनिर म यस डिसएक्टिभ गरिदिन्छु, गोट it. र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो यो ट्विटर एकाउन्ट डिसएक्टिभ भइसक्यो। यसरी नै साथीहरू तपाईँहरूले ट्विटर एकाउन्टलाई प्रयोग गर्न सक्नुहुन्छ, मोबाइलबाट आफैले क्रिएट गर्न सक्नुहुन्छ। कुनै प्रब्लम छ भने यसरी नै तपाईँले कसैलाई ट्विट गरेर त्यसलाई आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ र यहाँबाट साथीहरू तपाईँको त्यो प्रब्लम सल्भ पनि भइहाल्छ। र यही थियो आजको यो भिडियोमा। साइडमा मैले दुईटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु, त्यो दुईटा भिडियो पनि अवश्य पनि चेकआउट गर्नुहोला, धेरै नै युजफुल छ। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।